इस्कुसको जरा त झन् नसोधे पनि हुन्छ होला है।
यो गुन्द्रुक कसरी?
200।
गुन्द्रुक।
हेलो एभ्रिवान, आज धेरै दिनको बादमा चाहिँ म सिलीगुड़ी सहरको भिजिट गर्दै तपाईँहरूको अगाडि आएको छु होइन। यो भिडियो पस्किन लागिरहेको छु। अनि आज चाहिँ फेरि त बजार बिस्तारै नै अझै भाइ कस्तो डेन्जर बजार लागिरहेको रहेछ हो। आइज न। ए अब मसँग चाहिँ मेरो भाइ पनि छ, साथी हो। अन्त अब म हेर्दैछु के भन्दैछ यो, कसले बोलाएको है
बोलाउँछ बोलाउँछ यहाँ त।
भिडमा, को कोले बोलाउँछ बोलाउँछ। यहाँ हेर्नु न हौ, सब्जी बजारमा छु आज चाहिँ हो। के दामी है प्याज कली। मेरो जुत्ता भन्ने फिल्म लागिरहेको रहेछ है केटा हो अहिले चाहिँ हो। आजको यसै आसै उसै भ्लग हो। यो चाहिँ प्रधान नगर जाने बाटोको साइडको उयो। ए टिप्दै टिप्दै त्यो झऱ्यो, हिँड्दा लाग्यो क्या, झऱ्यो आलु। अब म पर हिँडिरहेको, खास गरी चाहिँ म परबाट आएको, तर गाडी जाम भएर चाहिँ हिँड्दै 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 आउँदैछु। हेर्नु न, आम्मामामा, कम्ती साह्रो भिड छैन रे बाबा। यसलाई पनि बिच्चा परेको जस्तो छ। हामी दुई भाइ चाहिँ पछि पछि हिँडिरहेको हो। ल हेर, सब्जी बजारको मात्रै भ्लग आज फेरि तपाईँहरूको बिचमा ल्याउनु मन पर्यो र चाहिँ ल्याएको हो। फ्रुटको आइटम कहाँ छ राइस? पैसाले खै कता गयो?
कति दियो पैसा?
खै गद्दी कता गयो? गद्दी गद्दी खै गद्दी कता छ अहिले?
त्यहाँ लिनु गद
म
लगायो होटलमा खाना खायो?
खाएको छैन,
आउनु त खाना खानु।
जाँदैन, मेरो काम छ रे बाबा, सामान लिएर आइरहेको छ।
किन?
भाइ हिँड्न। बढियामा नमस्ते। तपाईँको एउटा भिडियो मैले पहिला लिएको थिएँ। उहाँ तल्लोपट्टि बसिरहनु भएको थियो नि तपाईँ। त्यही त, आज फेरि यहाँ र है। सिमल तरुल कसरी किलो? 40 रुपियाँ, 25, 80 रुपियाँ। अरे बाफ्रे बाफ्रे, सिमल तरुल 80 रुपियाँ किलो, छक्कै पऱ्यो यार। इस्कुसको जरा त झन् नसोधे पनि हुन्छ होला है।
यो गुन्द्रुक कसरी?
200,
गुन्द्रुक
200 रुपियाँ किलो इस्कुसको जरा।
बढी यो गुन्द्रुक कसरी हो? गुन्द्रुक 80 रुपियाँ सौ।
आम्मामा, जाउँ बढी गयो ल, thank you. दाम मात्रै सोधेको, 200 रुपियाँ किलो। अरे के अरे त्यो? ओ इस्कुसको जरा 200 रुपियाँ किलो, अचम्मै भयो।
मासु खानु राम्रो होइन?
मासु खानु राम्रो थियो भन्दा त। ल अब बजार पनि सकियो, अब हामी जाने भात खानु जाने। सिलगढीमा चाहिँ यस्तो छ है साथी हो। आज चाहिँ भिडियो गरम गुरुम, हल्ला बेसी, प्रदूषण बेसी। ए उत्तम, ओइ यताबाट जाउँ। अहिले चाहिँ माथिल्लो साइडको सिमताम स्ट्यान्डको गाडीहरू चाहिँ तल्लो साइड छ हो। हेर्नु है, यहाँ आयो भने मात्रै भेट्छ तपाईँहरूले सिमताम स्ट्यान्डको गाडीहरू। किन भनेर भन्दा अहिले रोड बनाएकोले गर्दाखेरि चाहिँ डाङडुङ गरेको छ नि त हो। अन्त ए माथिल्लो साइडमा साथी हो, आजको भिडियो चाहिँ मलाई भन्दैछ कि भिडियो बनाएको, मलाई पनि गर्देऊ न भिडियो भन्दैछ हो। सिलीगुड़ीमा किसिम गर्ने मान्छे भेटाउँछ हो। अब गाडीमा चढौँ भने मिल्दैन, हिँडेरै हुन्छ हो। अरे बा, यस्तो छ है आजको भिडियो चाहिँ म तपाईँहरूलाई गरिरहेको एकदम ऱ्यान्डम। हेलो हेर्नु, यसले मलाई भिडियो गर्दै भन्दैछ। यसो गाडी यहाँ छोडिरहेको, मेरो गाडी चाहिँ पुरै लोड भइसकेको छ, अब हिँड्नु मात्रै बाँकी छ हो। पुरै लोड भइसकेको छ मेरो गाडी चाहिँ। सो गाइस, मैले चाहिँ यस्तो खाले भिडियो चाहिँ नबनाएको धेरै दिन भएको थियो। आज ऱ्यान्डम भ्लग बनाउँदैछु तपाईँहरूलाई हो। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, त्यो सम्पचारीको योहरू भत्काएर बनाएर पुरै ठुलो बाटो बनाइदिइरहेको छ। ए हो, हेलो, के भयो बाटो त सबै छैन त, किन के भएर यो सबै कहिले बनाइसक्छ?
सबै राम्रो बाटो अलिकति यो पनि बाटो राम्रो भयो।
उताको सबै राम्रो बाटो बनाउँदैछ खै। यहाँनिर पेल्नु लाउनु नि, गाडीमा लोड सामान लोड गर्नु सजिलो हुँदैन नि अहिले।
सजिलो हुँदैन कि अहिले त्यो माल राम्रो छैन, त्यो माल उठाउनु पर्छ।
उठाउनु पर्छ, यहाँ हाल्नु ल, किनभने गाडी निक्लिँदैन रहेछ।
त्यो राम्रो माल हाल्नु पर्यो।
मैले उपर राखिरहेको छु गाडी हो, हेर्नु न मेरो गाडी चाहिँ उपर छ।
यो डल्ले माल सबै लिएर जानुपर्छ, फेरि राम्रो माल हालेर ड्रेसिङ गर्नु पर्यो।
त्यही त हो।
हो
ल म आउँदैछु ल। सो गाइस होइन, अहिले चाहिँ होटेलहरू चाहिँ चेन्ज हो। हामी चाहिँ अब यहाँ मेन रोडबाट हो अलिकति यता छिरेर चाहिँ म दिन्छु, अहिले दिन्छु।
किन मैले भने त अन्त ठिकै।
भात खायो भाइ?
एकदम दा
दामी। कस्तो पाउँदो रहेछ?
राम्रै पाउँछ, बबालै पाउँछ।
दामी पाउँदो रहेछ अहिले त। अब म यहाँ भात खान आएको सिधै, के गर्नु अब होटेल यस्तै छ। ल आज त के हो भन्नु, बोजू आफै टन्नै दिँदैछ त भात त। दा कस्तो पाउँदो रहेछ यहाँ? पराकभन्दा बेटर छ है, मिठो छ। ल बोजू म चाहिँ सब्जी भात खान्छु आज ल, मासु भात नखानु पऱ्यो। मेरो बोजूले जहिले पनि मिठो खाना खिलाउँछ हो। आज चाहिँ फेरि बोजूको भिडियो हेरेको म आज सब्जी भात एउटा चिकन भात दिनु हो। के के खान्छस् ओइ? एउटा चिकन भात दिनु हो, म चाहिँ भेज खाना ल। डेली डेली दुखिरहेछ आज चाहिँ खाँदिनँ म मासु। सो गाइस होइन, तपाईँहरूलाई चाहिँ आज नयाँ होटेलमा चाहिँ भेज खाना चाहिँ के के पाउँदो रहेछ देखाउँदैछु ल तपाईँहरूलाई। मलाई चाहिँ बैगुनको भाजा, आलु भाजा होइन, त्यहाँदेखि करेलाको भाजा, निम्बु, आमा दाल पनि दियो। अनि यहाँनिर चाहिँ गोर्खे अचार रहेछ। अब हामी खाने हो। खोइ पापडहरू त दिएन त अन्त। मैले किन यो भनेको भन्दाखेरि चाहिँ अहिले चाहिँ यो चम्पासरीको लाइनमा टाकटुक होटेलहरू उडाइदिएको छ। अनि यहाँ चाहिँ दुःख सुख एउटा होटेल खोलिदिएको छ होइन। अनि त्यो होटेलमा आएर चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ नि त, त्यही भएर। अनि अलिकति राम्रो रहेछ यहाँनिर हो, त्यही कारणले गर्दाखेरि हो सिलगढीमा अब यति अब सामानहरू राख्नु पाउनु यताउता गर्नु यो होटेलमा चाहिँ राखिदिने रहेछ, त्यही भएर नि। अब हेरौँ खाना। पापड पनि दिनुभयो, चम्ची दिनु ल मासी। सो गाइस हामीले खाना खाइसक्यो, एकदमै मिठो भयो। आज बाहिरतिर के के हुँदैछ म हेर्छु है, तपाईँलाई भन्दैछु। सो गाइस होइन, मैले चाहिँ त्यहाँ होटेलमा नि यो सामान पनि राखिदिन्छ नि त। अब सिलगढीमा यत्तिको पाउनु पनि धेरै के भन्छ राम्रो कुरा हो होइन हाम्रो लागि चाहिँ। मलाई ऊ पर्खिरहेको छ भन्दै चाहिँ यहाँ भिडियो बनाउँदै आउँदैछु, मलाई मार्छ होला हो। हेर्नु है ल के भयो
कौन सा हमरा है पेन जहाँ उसको बोलेंगे मत लो, हम बोलेंगे ब्याज हमको
के भयो दिदी,
दुःख
भइसक्यो?
छ, दुःख छ।
यो लानुपर्ने मैले,
नानी मोनिटाइजेसन भयो होला कि? होला, मलाई त्यस्तै लाग्दैछ।
त्यस्तो नगर्नु नहोस्, मलाई यहाँ सपोर्ट गर्ने मान्छे कम्ती भएर बिचोक भइरहेछ। के गर्नु याद त अब गर्नुपर्छ तपाईँ र मैले।
हामीसँग एड छैन त, गर्नु नि त, हामी गरिदिइहाल्छ त लाइक।
ले त लाइक गर्ने मान्छे पनि पाएँ मैले, सब्सक्राइब गर्ने मान्छे पनि पाएँ। अबै म उहाँको के अरे खोलेर चाहिँ सब्सक्राइब गरिदिए भन्छु, म लगाइहाल्छु, टेन्सन छैन।
यो कहाँ लगाइदिने लु त नानी?
मोमो थुक्पाको चाहिँ दोकान खोल्नु आँटेको हामी हो यहाँ मिलेर, त्यही भएर चाहिँ आज यो फेरि हो।
म साथीलाई सपोर्ट गर्छु र गर्नुहोस्, राम्रो हुन्छ। ल गरे फेरि
अब यहाँ रोड हाई रोड बनेपछि चाहिँ अब हुन्छ यहाँ खेला टर्ने रोड बनिँदैछ नै यो त। तपाईँ खेला भन्दा मिठो त
हुन्छ, म सपोर्ट गर्छु जुवेल भाइलाई र हाम्रो दोकान चलाइदिनुहोस्।
देख्यो त, बस सकिहाल्यो खेला। एउटा कुरा चाहिँ म तपाईँलाई सत्य भन्छु, के कुरा भनेर भन्दा चाहिँ सिलगढीमा चाहिँ नि पुरा गरम भइसक्यो अब चाहिँ, एकदम गरम चल्क्यो। हेर्नु त मेरो पसिना आएको मलाई, एकदम बेसी गरम भयो साथी। अब म स्वेटर खोल्छु। यहाँ हेर्नु न साथी हो, बचपनको याद आयो होइन। माचिसको खोलमा चाहिँ यो केटाले चाहिँ रेस्लिङ खेल्दै रहेछ क्या यी। अनि मैले पनि सानो एकछिन खेलिदिएको क्या। अहिलेको जमानामा चाहिँ यस्तो चाहिँ पाउँदैन, तर सिलगढीमा अनेक थरी देख्न पाइन्छ यी। तेरो पास कितना है भाइ? अभी त मैले सबै मारिदिएँ यसको, हेर्नु है। सो गाइस आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, मैले चाहिँ आजको यताउताको भिडियो गरेको हजुरहरूलाई हो। त कहाँ छ राइस? पैसाले खै कता गयो?
कति दिउ पैसा?
खै गद्दी कता गयो? गद्दी गद्दी खै गद्दी कता छ अहिले?
के हाल्नु?
यो बङ्गालीले मलाई ट्याक्कै
बङ्गाली मान्छे हो, बङ्गाली मान्छे हो, नेपाली मान्छे हो।
छोड्नु जान्छु जान्छु, छोड, ढिलो भइरहेछ।
देख्नु। गाडी कहाँ लगायो? होटलमा खाना खायो?
खाएको छैन,
आउनु त खाना खानु।
जाँदैन, मेरो काम छ अरे बाबा, सामान लिएर आइरहेको छ।
किन?
भाइ हिँड्न। बढियामा नमस्ते। तपाईँको एउटा भिडियो मैले पहिला लिएको थिएँ। उहाँ तल्लोपट्टि बसिरहनु भएको थियो नि तपाईँ, त्यही त। आज फेरि यहाँ र है। सिमल तरुल कसरी किलो? 40 रुपियाँ, 25, 80 रुपियाँ। अरे बाफ्रे बाफ्रे, सिमल तरुल 80 रुपियाँ किलो, छक्कै पऱ्यो यार। इस्कुसको जरा त झन् नसोधे पनि हुन्छ होला है।
यो गुन्द्रुक कसरी? गुन्द्रुक
200 रुपियाँ किलो इस्कुसको जरा।
बडी यो गुन्द्रुक कसरी हो? गुन्द्रुक 80 रुपियाँ सौ।
आम्माम, जाउँ बढी गयो ल, thank you. दाम मात्रै सोधेको, 200 रुपियाँ किलो। अरे के अरे त्यो? ओ इस्कुसको जरा 200 रुपियाँ किलो, अचम्मै भयो।
मासु खानु राम्रो होइन?
मासु खानु राम्रो थियो भन्दा त। ल अब बजार पनि सकियो, अब हामी जाने भात खानु जाने।
আসতে চাইছিলাম, এখন দেখি তোমরাও যাও নাই, এই যাই কি করবো?
सिलगढीमा चाहिँ यस्तो छ है साथी हो। आज चाहिँ भिडियो गरम गुरुम, हल्ला बेसी, प्रदूषण बेसी। ए उत्तम, ओइ यताबाट जाउँ।